सबैमा नमस्कार। अब हजुरलाई मैले यो सन्देशमूलक भिडियो ल्याउने क्रममा हजुरको लागि फेरि मास्कको बारेमा मैले अलिकति हजुरलाई भन्न चाहेँ। मैले सन्देशमूलक भिडियोहरू बनाइरहेको छु। माक्स हामीले लगाउँछौँ, तर कसै कसैले भन्नुहुन्छ माक्स लगाएर हाम्रो चाहिँ नि यहाँ एलर्जी निस्क्यो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले माक्स लगाइसकेपछि सास फेर्न गाह्रो भयो भन्छ, कसैले के भन्छ। तर मैले भन्छु हामीले हाम्रो स्वास्थ्यको लागि यदि हेल्थ रहने हो रे भने माक्स लगाउन जरुरी छ, अनिवार्य छ। तपाईँले घरमा बस्नुहुन्छ अरे भने त माक्स त्यति नलगाउँदा हुन्छ, अथवा कुनै त्यस्तो धुलोको कामहरू, धुलो कणहरूको काम गर्दाखेरि छ अरे भने लगाउनुहोस्, नत्र घरदेखि तपाईँ यदि बाहिर जानुहुन्छ अरे भने माक्स लगाउन अनिवार्य छ, माक्स लगाउनु होला। माक्स लगाइसकेपछि हाम्रो स्वास्थ्यको लागि नै जति बाटोमा उडेका धुलोका कणहरू हुन्छन् सिधा नाकमा प्रवेश गर्न पाउँदैनन्, यसले चाहिँ रोकावट गर्छ, छेक्छ। कतिपय तपाईँले अब बाटोमा ट्रकहरू, ट्र्याक्टरहरू, बाइकहरू सबै साधनहरू हिँडेका हुन्छन्। हामी त्यसमा यात्रामा गर्ने बेलामा अब यो लगाइएन अरे भने, यो लगाइयो अरे भने धेरै सेभ हुन्छ। अब यो लगाइएन अरे पनि हामीलाई यसैको कारणले धुलो मैलो गएर नाकमा गएर तपाईँलाई भोलि रुवा लाग्ने र चाहिँ त रुवा लागिसकेपछि तपाईँलाई दबाई गर्न उल्टै पैसा खर्च लाग्छ। त्यो भएर मैले भन्न खोजेको माक्स, यो माक्स भनेको धेरै राम्रो छ, लगाउन पर्छ। कतिपय साथीहरूले माक्स भन्नुहुन्छ, ए माक्स लगाएर यो त सास फेर्न बन्दैन, कस्तो गाह्रो के छ भन्नुहुन्छ, यस्तो खालका कुराहरू गर्नुहुन्छ। त्यो भएर मैले भन्न खोजेको के हो भने माक्स हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हो र फाइदा छ भनेर मैले भन्न चाहेँ। त्यसै गरी अब यो माक्स लगाएर कसै कसैले यहाँ फोडा निस्क्यो भनेर भन्नुहुन्छ, मैले हजुरलाई देखाउन चाहेँ। अब माक्स लगाउँदाखेरि यसरी हामीले लगाइयो, यसरी लगाइन्छ, यसरी लगाइन्छ र लगाउँदाखेरि अलिकति भर्सक हजुरले चाहिँ माथिबाट यस्तै टप्प भएको हुनुपर्छ, यस्तै टप्प भएको यहाँबाट हुनुपर्छ, किनभने बाटोमाका धुलाहरू चाहिँ सिधै नजाओस् भनेर यसरी हामीले लगाउनुपर्छ। लगाइसकेपछि अब यताबाट पनि अलिकति हजुरको यस्तो गरेर टम्म बसेको हुनुपर्छ, यताबाट टम्म बसेको हुन्छ। र यो मास्कको हाम्रो फाइदा धेरै छ, तर कतिपय साथीहरूले यो माक्स लाउन ए झ्याउ भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, तर यसबाट माक्स लगाउनु भयो भने पनि तपाईँलाई एलर्जी भएन, रुवा लाग्दैन। कसै कसैलाई रुवा लगाइसकेपछि ज्वरो चाहिँ निकाल्छ, टाउको दुख्छ, ए नाना थरीका दम हुन्छ, कति रोग निकाल्छ, हाम्रो स्वास्थ्यको लागि एकदम कति असर गर्छ। तपाईँको यो धुलोको कारणले चाहिँ गर्दाखेरि तपाईँले हाँच्यु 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 गर्दाखेरि पनि तपाईँको चाहिँ नाकका यो नाकभित्र गएर तपाईँको मासुहरू सुन्निने सम्भावना हुन्छ। त्यो भएर भोलि तपाईँलाई जटिलता आउँछ। त्यो भएर मास्कको फाइदा छ, नराम्रो यसलाई नभनौँ, माक्स लगाउँ। माक्स फेरि अब एउटा हेल्थ पोस्टमा अथवा पसलहरूमा यस्तो खालको पनि पाउँछ, यसमा मेडिसिनहरू लगाएको भनेर भनिएको छ, मेडिसिन पकाएको भनेर भनिएको छ। यो एउटा कपडाको माक्स पनि पाउँछ, हजुरलाई थाहा भएको कुरो। र माक्स हजुरले चाहिँ नि मैले कपडावाला माक्स चाहिँ नि हजुरले चाहिँ धुँदै युज गर्दै गर्नु होला, किनभने धेरै लामो समयसम्म त्यही नधोएको माक्स चाहिँ यसै गरेर युज नगर्नु होला मैले भन्न चाहेँ। किनभने अब यो माक्स हामीले एक दुई दिन युज गरिन्छ, तर कतिपय साथीहरूले यसलाई एक दुईचोटि धोएर पनि युज गर्नुहुन्छ है, तर गर्नु त गर्नुहुन्छ, चल्छ त्यस्तो गरे पनि, तर यसमा पहिलाको मेडिसिनहरू लगाएको भएर त्यो मेडिसिन पछिबाट त्यति रहँदैन यसमा। त्यो भएर माक्स लगाउँ, हामीले माक्स लगाउनु पर्छ। तपाईँले माक्स लगाउनु भयो भने बल्ल तपाईँको लागि फाइदा हो नि त। माक्स लगाउनु पर्यो, भर्सक यस्तो माक्स पैसा पर्यो, एउटा कपडावाला एकचोटि माक्स ल्याउनु भयो भने तपाईँको लागि सधैँभरिको लागि ढुक्क हुन्छ। त्यो भएर हामीले माक्स लगाउन अनिवार्य छ, माक्स लगाउनु पर्छ। किनभने माक्स लगाउनु पऱ्यो भने बल्ल तपाईँ रोगी हुनु भएन, निरोगी हुनुभयो भने तपाईँको पैसा बच्यो, त्यो भएर हाम्रो पैसा बच्यो। मैले पनि माक्स लगाउँछु प्रायः धेरै जस्तो मैले माक्स लगाएर हिँड्ने गर्छु। त्यो भएर बाटोमा अब धेरै धुलोहरू उडेको हुन्छ, त्यहाँ अब ट्रक हिँड्छन्, गाडी हिँड्छन्, के के हुन्छन्, अब कोही बजार एरियामा त्यो गन्ध हुन्छ, प्रदूषणको कारणले पनि तपाईँको चाहिँ नि त्यसले पनि असर गरेको हुन्छ। त्यो भएर मैले भन्न खोजेको माक्स हामीले लगाउनको लागि एकदम जरुरी छ, एकदम इम्पोर्टेन्ट कुरा हो। कसै कसैले त साथीहरूले के भन्नुहुन्छ भने माक्स लगाउन हुँदैन, तपाईँको मास्कको त्यो त्यसैको तातो हावाले गर्दाखेरि तपाईँको यहाँ फोडा निस्क्यो रे, यो निस्क्यो रे भनेर भन्नुहुन्छ। यो अनावश्यक कुरा हो, यो हुँदैन। तपाईँलाई यो मान्छेले त त्यो झुट अब बनाउनको लागि त्यो भन्नको लागि भनेका हुन्। तर माक्स लगाइसकेपछि मैले बनाऊ, तर मास्कमा एउटा कपडावाला माक्स चाहिँ सफा राख्नुपर्छ। त्यो लगाइरहने बेलामा एक दिन बिराए या दुई दिन बिराएर धुनुपर्छ। र यो माक्स चाहिँ धुन त्यति खासै धुने खालको यो खालको माक्स होइन, यो त्यसै लगाउने नै हो, लगाउने अनि फेरि यो धोएर एक दुईचोटि लगाउने, एक हप्तासम्म लगाएर फाल्दा पनि हुन्छ। यो त्यति खासै धुन मिल्दैन। तर कतिपय साथीहरूले एक दुईचोटि धोछु भनेर पनि भन्नुभएको छ। त्यो भएर हजुरले पनि माक्स लगाउनु होला। मैले यो भिडियो बनाउन खोजेको सन्देशमूलक भिडियोहरू हजुरलाई बनाउने भएको भएर, मैले मेरो युट्युब च्यानलै सन्देशमूलक भएको भएर यो माक्स लगाउन पर्छ। तपाईँको सानो हेलचेक्र्याइँको द्वारा तपाईँलाई चाहिँ भोलि आउन चाहिँ धेरै पैसा लाग्न सक्छ। श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ, तपाईँको नाक सम्बन्धी रोग लाग्छ, तपाईँको छाती सम्बन्धी, दम सम्बन्धी। त्यो भएर मैले भन्न खोजेको यो माक्स भनेको धेरै राम्रो चिज हो। यसलाई नकारात्मक नसोचौँ, राम्रो सकारात्मक रूपमा सोचौँ र यसका फाइदा धेरै छन् भनेर र हामीले माक्स लगाउँ, माक्स लगाउनु पर्छ। र चाहिँ यसको माक्सहरूलाई पनि बेला बेलामा कपडावाला माक्स पनि धुने गरौँ भनेर मैले यो सन्देशमूलक भिडियो बनाउने भएको र मास्कको फाइदाको बारेमा मैले हजुरलाई चाहिँ धेरै कुराहरू सुनाएँ। त्यो भएर चाहिँ माक्स लगाइसकेपछि हामीले भोलि आएर निरोगी भइयो। तपाईँ ए माक्स नलगाएर धुलोहरू गएर नाकमा कणहरू गएर यसले त्यसमा चाहिँ तपाईँको श्वास प्रश्वासमा तपाईँको दुनियाँभरको ज्वरो आउने, रोग लाग्ने, तपाईँलाई रुवा लाग्ने भयो, तपाईँलाई उल्टै मेडिकलमा हस्पिटलमा गएर दबाई खर्च गर्नुभन्दा यो लाउनु भयो भने तपाईँको लागि राम्रो हो। त्यो भएर मैले भन्न खोजेको माक्स लगाउँ, सबैले लगाउनु पर्छ। तपाईँले भोलि आएर गएर बिमारी भएर अनावश्यक पैसा खर्च गर्नभन्दा यो लगाइसकेपछि हाम्रो स्वास्थ्य धुलोहरू जाँदैन, कणहरू जाँदैन, सिधा नाकमा प्रवेश गर्दैन भनेर र हामीले चाहिँ यो लगाउनुपर्छ। लगाउने तरिका पनि हजुरलाई मैले देखाएँ। अब कसै कसैले यो ढाकेर यहाँ ढाकेर यसरी पनि, अब कसैले यताबाट यसरी ढाकेर डुवा जस्तो बनाएर यसरी पनि गर्नुहुन्छ। त्यो भएर जसरी आइडिया लगाउनुहुन्छ तर माक्स लगाउनु होला। मैले भन्न चाहेँ माक्स लगाउनु, निरोगी रहनु, स्वस्थ रहनु, सबैभन्दा मेन ठुलो भनेको हेल्थ हो। हेल्थ, तपाईँको हेल्थ स्वस्थ छ अरे भने तपाईँले सबै कुछ गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। तपाईँ निरोगी हुनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ रोग लागिसकेपछि अगाडि कसरी बढ्ने भनेर र रोग लाग्नभन्दा पहिले नै हामीले सोचेको हुनुपर्छ, यसको चाहिने उपायहरू अपनाउनु पर्छ र राम्रो भनेर माक्स लगाउनु होला भन्दै मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी सबैमा सन्देश जाओस् भनेर बनाउन खोजेको। हस् त यसै गरी भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि धेरै हेल्प हुन्छ, मद्दत हुन्छ र खुसी हुन्छ। त्यो भएर चाहिँ अझ मैले राम्रो सन्देशमूलक भिडियोहरू अझ नयाँ नयाँ ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।